रामचन्द्राय। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमामि तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भक्त भक्ति भगवन्त गुरु चतुरनाम बपु एक इनके पद वन्दन किए नासै विघ्न अनेक। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। यो ब्रह्मरुद्रशुकनारद भीष्ममुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्यसाध्वी लेभे गतिं धातृचितां ततुन्यं कं वा दयालुं शरणं व्रजेम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अनन्तकोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल भगवान श्री हरिको श्री चरणमा आफूलाई पूर्ण रूपमा समर्पित गर्दै मानव जीवनको सर्वोच्च सार श्रीमद् भागवतको माध्यमबाट हामीहरूलाई प्राप्त भइरहेको छ। हजुरहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आज चतुर्थ दिवसीय यस कथा सत्सङ्गमा हामीहरू भगवानका अत्यन्तै सुमधुर सप्तम स्कन्धदेखिका लीला प्रसङ्गहरू श्रवण गर्नेछौँ। बडो मिठो संयोग यसपालि हाम्रो यो जुरेको छ। एक त बीचमा रामनवमी पर्यो, हामी यसै धन्य धन्य भयौँ। भगवान रामको आज प्राकट्य उत्सव, आज अयोध्यामा यति धुमधाम, यति ठुलो त्यहाँ उत्सव छ। यसपालि भर्खर भगवानको श्री विग्रहको त्यहाँ स्थापना भएको। भगवान राम भनेको विश्वात्मा हो, सर्वात्मा हो, सबैको आत्मा। त्यो राम भगवानको नामले, राम भगवानको भक्तिले नै यो जीवनमा उल्लास र उमङ्ग, उत्साह, ऊर्जा, हर्ष भन्ने कुरा राम कथाबाट र राम नामबाट प्राप्त हुन्छ मान्छेलाई। राम भनेको उत्सव रूप हो। त्यस कारणले आज त्यति मात्रै होइन कि हाम्रो संयोग यहाँ कहाँसम्म पर्यो भने म यसो श्रेय कसलाई दिने भन्दा हाम्रो स्वर्गीय प्रताप सिंह बस्नेतज्यू उहाँ धेरै ठुलो पुण्यात्मा हुनुहुँदो रहेछ भन्ने मलाई लागिरहेछ। यो अत्यन्तै चाहिँ पवित्र शुक्ल पक्ष, यो माधव महिना, यसको अधिष्ठाता भगवान माधव। र आज हाम्रो भागवतको पाठको संयोग पनि फेरि यो रामकथामै आएको हुनाले गर्दाखेरि के ठ्याक्कै रामकथा अहिले हामीले ठ्याक्कै राम भगवानको उत्सव पाठ गरेर चाहिँ आज रामनवमी भगवानको पाठ पुरा गरौँ, त्यसपछि मात्रै कथा गरौँ भनेर हामी एकछिन ढिला भयौँ, नत्र हामी 10 बजे हामीले सुरु गर्ने गरेका थियौँ। आज भगवान रामको कथाले पनि, उत्सवले पनि आज हामी राम भगवानको पनि प्राकट्य उत्सव मनाउनेछौँ। धेरै संयोग, राम्रो शुभ संयोग यहाँ जुरेको छ। यो भागवत लागेको यत्रो अवसरमा आजसम्म यस्तै चाहिँ ठ्याक्कै परेको थिएन। रामनवमीको दिनमा ठ्याक्क भगवान रामको कथा चरित्र, रामको उत्सव, भोलि भगवान श्रीकृष्णको उत्सव। यो हाम्रो जीवनमा पनि जहाँसम्म लाग्छ मलाई यस्तो दुर्लभै संयोग हो। यो अत्यन्तै राम्रो संयोग प्राप्त भएको छ। सियावर रामचन्द्र भगवानको। फेरि आजैको दिनमा अब हाम्रो भगवानको नाम मन्त्र पनि सुन्दै हुनुहुन्छ हाम्रो भाउजूहरूले। अब अर्को खुसियाली छ। आज त मिठाई पनि के को मात्रै खाने हो, उत्सव पनि के को मात्रै मना। हाम्रो त खास जन्मदिन भनेको भगवान दीक्षा लिने दिन, मन्त्र सुन्ने दिन, जन्मेको दिन आज हो। अब हाम्रो खास भन्ने हो भने के को जन्मदिन हो, सबै मरिरहेको छ दिनका दिन मान्छे। आज चाहिँ वास्तविक अब हजुरहरूको जन्मदिन हो, भगवानसँग नाता जोडिएको दिन। सबैले भगवानको भजन गर्नुपर्छ। र अब एकछिन हामी आज भगवानको रामको नाम सङ्कीर्तन गरौँ, त्यसपछि आजको कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम
श्री राम जय राम जय जय राम,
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 श्री राम जय राम जय जय राम।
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 श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय राम।
सबैले श्री राम जय राम जय जय राम।
श्री राम जय राम
जय श्री राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। सीतापति रामचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, लक्ष्मी नारायण भगवानको, श्री राष्ट्रदेव शङ्कर भगवानको, सूर्यादि नवग्रहहरूको, भगवती जगदम्बा माताको, श्रद्धालु भक्तजनको, सुखदेव भगवानको, परीक्षितजी महाराजको, प्रताप सिंह बस्नेत ज्यूको जय जय श्री राधे। अब हामी श्रीमद्भागवतको सप्तम स्कन्धदेखिका परम मङ्गलमय प्रसङ्गहरू श्रवण गर्छौँ। भागवतको लक्षण अनुसार सप्तम स्कन्ध, यसको नाम उति भन्ने लक्षण छन्। कर्म वासना, मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्छ। राम्रो कर्म गर्नेले राम्रै फल, राम्रै परिणाम प्राप्त गर्छ। नराम्रो कर्म गर्नेले नराम्रै पापको अशुभको फल प्राप्त गर्छ र मिश्रित कर्म गर्नेले पाप पुण्य सुख दुःख दुईटै प्राप्त गर्छन्। अब हामीले शुभ कर्म मात्रै गरेका छौँ भने जीवनमा पुण्य मात्रै आउँछ, सुख मात्रै आउँछ। अब पाप मात्रै गरेका छौँ भने दुःख मात्रै आउँछ, विपत्ति मात्रै आउँछ, प्रतिकूलता मात्रै आउँछ, पाप कर्म धेरै छन् भने। अब पाप र कर्म पुण्य दुईटै मिश्रित छन् भनेदेखि सुख पनि आउँछ, दुःख पनि आउँछ, पालै पालो घुमिरहन्छ, दिनपछि रात, रातपछि दिन, त्यो सुख दुःखको चक्कर चलिरहन्छ। त्यस कारणले अब मनुष्यले के नठान्नु भन्दा गरेको कर्म कसले देखाएको छ के छ भन्ने कुरा, कर्म गर्ने बेलामा होसियार हुने हो, फल भोग्ने बेलामा केही चल्नेवाला छैन। हाम्रो भगवानको, हाम्रो चाहिँ राजा धीराज भगवान, हाम्रो त श्रीकृष्ण भगवान राम के भन्नुहुन्छ भन्दा कर्मण्येवाधिकारस्थे मा फलेषु कदाचन। हाम्रो घरको भित्तामा पनि यही लेखाएको जस्तो लाग्छ मलाई, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। फल भोग्ने बेलामा केही भनेर कसैलाई गाली गरेर छुट मिल्नेवाला छैन। कर्म गर्न मान्छे स्वतन्त्र छ, जे अहिले जे गर्न नि पाइयो। यो समय मैले अब भट्टी पसलमा गए पनि किन गएको त भन्न अहिले कोही हो त स्वतन्त्र राज्य कसले को छेक्न आउनु, केही कसैले कोही देखा चिनिया मान्छे रहेछन् भने हेर पण्डित पनि बिग्रेछन् अहिले भन्न आउन्, नत्र त्यहाँभन्दा बढी कसैले केही भन्नेवाला छैन। अहिले जे गरे पनि तास खेल्न बसे पनि यो के कोही छेक्न कोही रोक्न कसैले आउनेवाला छैनन्। घुमेर समय बिताए पनि कसैले छेक्ने रोक्नेवाला छैनन्। तर भोलि फल भोग्ने बेलामा चाहिँ त्यस्तो हुनेवाला छैन। जे कर्म छ त्यो कर्मको फल भोग्ने बेलामा हामी स्वतन्त्र छैनौँ। त्यही हो कर्मण्येवाधिकारस्ते भनेको। कर्म गर्नमा अधिकार छ, जे गरे पनि भयो, कथा सुने पनि भयो, नसुने पनि यमराजले ओइ कथा सुन भन्दैन, चित्रगुप्तले कथा सुन्नु पर्दैन, यत्रो आयु बितिसक्यो गइसक्यो, अब धेरै वर्ष समय बाँकी छैन है केटा ख्याल गर भनेर भन्नेवाला छैनन्। भगवान्ले पनि भन्नेवाला छैनन्। कथा सुने पनि नसुने पनि अब आफ्नो समय आफ्नो दिन आफ्नो आयु जे गरे पनि जान्छ, त्यो कट्छ। राम्रो कर्म गरे पनि कट्छ, नराम्रो कर्म गर्ने बेलामा मान्छे स्वतन्त्र छ, फल भोग्ने बेलामा स्वतन्त्र छैन। फल अवश्य अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम, आफूले गरेको कर्मको फल अवश्य भोग्नुपर्छ। त्यस कारणले यी कानले भगवानका कथाहरू श्रवण गर्न योग्य छन्। यो कर्म हो। कानले गर्ने काम के त भन्दा श्रवण गर्ने हो। त्यो कामले अर्थ कानले अर्थ काम गर्दैन। हेर्नु, कानको काम सुन्ने मात्रै हो, खालि सुन्ने, कानले सुन्ने हो। यो कानले भगवानको कथा सुन्ने काम, सत्सङ्ग सुन्ने काम गर्नुपर्छ। अब कि त गीत सुन्छन्, लता मङ्गेशकरका मिठा मिठा गाना सुन्छन्, कानको काम के सुन्ने त हो। कोही समाचार सुन्दैछु भन्छन्, कोही म के गर्दैछु भन्छन्, कोही प्रवचन कानको काम सुन्ने हो। यो सुन्ने कुरामा सर्वोत्कृष्ट सुनाइ के हो त भन्दा राम कथा, कृष्ण कथा सबैभन्दा सर्वोत्कृष्ट सुनाइ भनेको यही हो। त्यसकारणले भगवानका कथा सुन्नुपर्छ। अब यति भयो भने हाम्रो भित्र सब पापहरू सब जलेर खरानी हुन्छन्। एक एक गरेर भगवानको नाम लिएर भगवानको कथाले त कानबाट भित्र छिरेर निकाल्दै फ्याँक्दै निकाल्दै भित्र पाप टिक्नै दिँदैनन्। पुरै भित्र नामभित्र पसेपछि एक एक गरेर झिकेर फ्याँकिदिन्छन् हाम्रा सारा दुष्कर्महरू। पुरै कर्मको गोदाममै आगो लगाइदिने क्या, गोदाममा आगो लगाइदिइसकेपछि अब झिक्ने ठाउँ रहँदैन नि। अब हामीले गरेका कर्महरूको हेर्नु, एउटा अहिले एउटा सानो थैलो भगवान्ले यहाँ भिराई थैलो, एउटा थैलो बोकेर हामी आएका छौँ। थैलो त्यो हामीले गरेका कर्महरू अब हामी फुल टिप्न जाँदाखेरि एउटा दुईवटा तिनवटा गरेर फुल टिप्दै टिप्दै ढक्की भरिया जस्तै गरेर एउटा जुनीभरिका लागि नभरिने खालको एउटा थैलो भगवान्ले यहाँ राखिदिनु भएको छ। हामीले गरेका कर्म चाहिँ नष्ट हुन्छ, त्यसले एउटा छाप लाउँदै जान्छ, एउटा छाप लायो, अर्को छाप लायो, अर्को छाप, त्यो छाप चाहिँ चित्तमा लाउँदै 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 जान्छ। त्यो कर्मको सबै अनि फेरि लिएर जाने गोदाममा जम्मा गर्ने। त्यो गोदाम चाहिँ भगवान्ले कहाँ राखिदिनु भएको छ, गोदाम चाहिँ बनाएर राखिदिनु भएको छ। त्यो गोदाममा गएर बोराका बोरा त्यहाँ हाम्रा कर्महरू छन्। त्यो गोदामबाट झिकेर अलिकति अलिकति यति झिकेर ल त यो शरीरले चाहिँ यति भोगेर आउनु, तैँले गरेका कर्मका यहाँ थुप्रो धेरै बाँकी छ, अरू अरू शरीरमा अब अरू अरू जन्ममा भोग्दै भोग्दै जानु, यो जुनीमै मेरो भजन गरेर सबै चाहिँ डढाएर खतम गराइस् भनेदेखि त अब भोग्न पर्दैन केही पनि, नभए यी सबै सुरक्षित छ तेरो। यो गोदाममा कोही कसैले चोर्न पनि सक्दैन, कसैले लुट्न पनि सक्दैन, त्यस्तो गोदाम छ। त्यहाँबाट अलिकति झिकेर पठाउँदाखेरि एउटा शरीर लिएर आएका हौँ हामीले। त्यस्ता कर्म कति छन् कति, त्यो गोदाममा आगो लाउनुपर्छ अनि जन्मिनु पर्दैन। बल्ल बीजलाई नै डढाइदिएपछि के गर्ने? मकैको बीजलाई मजाले हाँडीमा भुटिदिइसकेपछि अब बारीमा लगेर छरो भनेदेखि उम्रिँदैन। भित्रका शुभ र अशुभ कर्मलाई भक्तिरूपी हाँडीमा हाल्ने, त्यसपछि श्रीराम जय राम गर्दै भुट्ने, कथाबाट भुट्ने, भगवानको समर्पणबाट भुट्ने। अब त्यसले अर्को शरीर उत्पन्न गर्ने सामर्थ्य राख्दैन अनि मुक्त हुने भनेको त्यही हो। सर्वतन्त्र स्वतन्त्र, अब जन्म छैन, मृत्यु। अब यस्तो संसारमा आएर हामी सुरक्षित ठानिरहेका छौँ। घोर अन्धकार भनेकै यही हो। यो संसार जहाँ दुःखै दुःख छ, जो जहाँ छौँ सबै दुःखको सागरमा छौँ, दुःखको महासागरमा डुबेका छौँ। यहाँभित्र आएर फेरि सुखको यही आशा गर्ने, दुःखको सागरमा आएर सुख खोज्ने। भगवान्ले पहिला मायाको जालो बिछाउनु भयो क्या, संसारमा मायाको जालो बिछाउनु भयो। त्यो जालो बिछाउँदाखेरि एक थरी जीवहरू त्यो जालोभित्र छिर्दै छिरेनन्। जस्तो गरुडजी त्यहाँभित्र छिर्दै छिर्नु भएन, विश्वक्सेन त्यहाँभित्र छिर्दै छिर्नु भएन, जय विजय गरेका यस्ता त्यहाँभित्र छिर्दै छिरेनन्, किनभने जालोभित्र छिरेपछि त बाँधियो, जालोभित्र छिर्नु हुँदैन, जेलभित्र छिर्नु हुँदैन, छिर्दै छिरेनन्। एक थरी चाहिँ छिरे, छिरिसकेपछि ओहो हामी त जालभित्र छिर्यौँ, कसरी निक्लिने भनेर चिन्तन, ती चाहिँ संसारबाट तर्न चाहने मान्छेहरू हुन्। जालोभित्र परेको थाहा पाए निक्लिने बाटो देख्दैनन्, कहाँबाट निक्लिने, सबैतिर जालै उस्तै बराबर छ। एक थरी त्यस्ता भए निक्लिन चाहन्छन् तर निक्लिने बाटो देख्दैनन्, ती मुमुक्षु जीवहरू भए। एक थरी जालोभित्र छिरे, हामी बाँधिएका छौँ, जालोभित्र छौँ भन्ने कुरै थाहा पाएनन्, तिनले त निक्लिने तयारी पनि गर्दैनन्। हेर्नु, त्यस कारणले हामी सबै जालोभित्र छिरेका छौँ। जे जे पेसा गरे पनि, पेसाले हामी जहाँ भए पनि, कर्मले हामी जहाँ भए पनि, हामी इन्द्र पनि बन्यौँ होला, पहिला पहिला हामी इन्द्र पनि बन्यौँ होला, स्वर्गको इन्द्र पनि त भयौँ होला नि, राजा भयौँ होला, देवता बन्यौँ होला। यो अनादि संसार सृष्टिमा के के बन्यौँ, के के बन्यौँ, राजा बन्यौँ होला, मन्त्री बन्यौँ होला, प्रोफेसर बन्यौँ होला, प्राध्यापक के के बनियो बनियो, के कति सुख, कहिल्यै पनि तृप्ति मिल्नेवाला छैन, संसारबाट कहिले अघाइनेवाला छैन। भगवानको भजनमा यो जुनी लगाइएन भने हामी सबभन्दा ठुलो घोर अभागी हो भन्ने भजन गर्नेवालाहरूको बुझाइ छ। भगवानको कथा श्रवण सत्सङ्ग सुन्नेवालाहरूको बुझाइ के छ भने भगवानको भजन नगर्नु भनेको सबभन्दा ठुलो अभागीपन हो, सबभन्दा ठुलो पछौटेपन, सबभन्दा ठुलो दुर्भाग्य हो। भगवानलाई पाउनलाई सत्सङ्ग गर्ने, सत्सङ्ग यही हो भगवानलाई देख्ने चाहिँ यन्त्र। एकचोटि वृन्दावनमा हेर्नु, एकजना साधु बिरामी भएछन्, कहिले पनि उनी केही मान्दै नमान्ने, भौतिक कुरालाई खासै महत्त्वै नदिने, अब त्यसको चाहिँ त्यसलाई ठुलो प्रयोजन नठान्ने, त्यो नठानेपछि भोलि म चाहिँ पहिला पहिला खालि हामीलाई गाली मात्रै गर्नुहुन्थ्यो, संसार केही होइन, शरीर केही होइन भनेर, यी चाहिँदो रहेछ त डक्टर भनेर एकचोटि बिरामी हुनुभयो। हेर्नु, बिरामी भौतिक शरीर बिरामी भएपछि जानु पऱ्यो हस्पिटल।
हस्पिटल गइसकेपछि अब डाक्टरलाई ठिक छ, म पनि समय आएपछि बताउँला बुझाउँला कुरा भने, उनले केही भनेनन्। अनि त्यसपछि अब तिनले चाहिँ त्यो डाक्टरसँग गएर, डाक्टर साहब मलाई चाहिँ के समस्या रहेछ भनेर सोधे। त्यो डाक्टरले तपाईँ भगवान्का पछाडि लाग्नु भएको छ, रामका पछाडि लाग्नु भएको छ, काम गर्नु छैन, राम राम भनेको छ खालि भन्छन् हेर त्यो डाक्टर। अनि छैन त्यो रामसाम हेर्नु, म त डाक्टर हुँ हेर्नु, कहिले मुटु पनि हेर्छु, कहिले कलेजो पनि हेर्छु, तपाईँ यहाँ छ मेरो राम भन्नुहुन्छ, मैले सबै भित्र खोलेर हेरेको छु, एक एक अङ्ग मलाई सबै थाहा छ, खोइ देख्दिनँ त काहीँ तपाईँको राम आत्मामा खोइ काहीँ देख्दिनँ त, बस्या भए त म देख्नु पर्ने नि, म त कत्रो कत्रो यन्त्र लगाएर हेर्छु, त्यहाँ सूक्ष्म कीटाणुहरू मैले हेर्न पर्छ, डाक्टर हो म त भनेर भने हेर्नु डाक्टरले। अनि त्यसपछि अहिले मेरो खराबी चाहिँ के रहेछ त डाक्टर साहब भनेर सोधेको, तपाईँको चाहिँ ब्लडमा अलिकति इन्फेक्सन देखिया छ, खराब कीटाणुहरू देखिया छ, औषधि खानुपर्छ अब तपाईँले नियमित भने हेर्नु। अनि खोइ डाक्टर साहब म पनि हेरौँ न त्यो मेरो इन्फेक्सन कस्तो हो भन्छ त्यो महात्माले हेर्नु, साधुले के भन्छ, खोइ त्यो म पनि हेरौँ त त्यो चाहिँ कीटाणुहरू कस्ता रहेछन् भनेर भनेको, कहाँ तपाईँले देख्न सक्नुहुन्छ त यो कुरा त, यो त हामी डाक्टरहरूले यत्रो वर्ष पढेका छौँ, करोडौँ खर्च गरेर पढेका छौँ, यो यन्त्र छ हामीसँग र पो हामीले देख्छौँ, तपाईँले कहाँ देख्न सक्नु, हामीले भने मान्नु न भने ती डाक्टरले हेर्नु, ती महात्मालाई पनि अनि त्यसपछि अनि तपाईँलाई किरा हेर्न त यन्त्र चाहिँदो रहेछ, मेरो भगवान् हेर्न चाहिँ यन्त्र चाहिँदैन, मेरो राम हेर्न यन्त्र चाहिँदैन, मेरो कृष्ण हेर्नलाई यन्त्र चाहिँदैन भने ती महात्माले हेर्न मौका आयो बल्ल। ल हामीसँग त यन्त्र छ, तपाईँलाई के रोग लागेको हो भन्ने कुरो मैले पत्ता लगाएर देखाइदिएँ, लु न त तपाईँको राम हेर्ने कृष्ण हेर्ने यन्त्र के छ, लु सूक्ष्म वीक्षण यन्त्र के छ लु देखाउनु न त भनेर भन्दाखेरि अब ल ठिक छ, अब म निको हौँ, केही दिन बस्नु, म आराम गरौँ, त्यसपछि म हजुरलाई बोलाउँछु भने। बोलाएपछि हेर्नु ती धेरै सिद्ध महात्मा थिए, साधु उच्च कोटिका, भगवानको अनुभूति गराउन सक्ने, गराउन समर्थ महात्मा थिए, ती लटर पटर महात्मा थिएनन्, धेरै उच्च कोटिका साधु थिए, साधक थिए हेर्नु। त्यसपछि उनले वृन्दावनमा बोलाए, ल एक महिना तपाईँले चाहिँ मेरो वाणी सुनेर यहाँबाट मैले भनेअनुसारको खाने, यो समाजलाई छोडेर एक महिना बाहिर नजाने, एक महिना राखेर भगवानको अत्यन्तै सरस कथा प्रसङ्ग चरित्रहरू श्रवण गराउनु भयो। अनि एक महिनापछि सोध्नुभयो, भगवानको केही झलक झिलिक दर्शन केही देख्यो कि देखेन त भनेको, ती डाक्टरले त हे महात्मन मैले भगवानको अनुभूति गरेँ, साँच्चै मैले मेरो हृदय आज रसाए, मेरो आँखा रसाए, मैले भगवानको अनुभूति गरेँ। यही हो हाम्रो यन्त्रै, भगवानलाई देख्ने यन्त्र, सज्जनहरूको समाजमा बस्ने, सज्जनहरूको सङ्गति गर्ने, पवित्र आहार विहार बनाउने, नित्य भगवानको स्वाध्याय गर्ने, यही यन्त्रद्वारा भगवानलाई देखिन्छन् भनेपछि उनलाई पत्यार लाग्यो। त्यसपछि उनी कहिले नास्तिक भएनन्, हेर्नु, कहिले नास्तिक बनेनन्, ईश्वर छैन भन्ने कुरा उनको मनबाट पुरै डिलिट भएर गयो। त्यसपछि उनी सच्चा ईश्वरका भक्त भए। त्यस कारणले हरेक कुराको समय आउनुपर्छ। अब यो सप्तम स्कन्धमा प्रहलादजीका प्रसङ्गहरू आएका छन्। अब राजा परीक्षितले प्रश्न सोध्नुभयो, हे भगवान, भगवानका त कुनै पनि कोही पनि शत्रु पनि छैनन्, कोही मित्र पनि छैनन्, तर भगवानले त सबैको सुहृद हो, सबैको हितैषी हो। तर अवतार धारण गरेर कहिले कहिले भगवानले असुरहरूलाई वध गरे जस्तो देखिन्छ। भगवानमा यस्तो विषम बुद्धि नहुनु पर्ने। भगवानका लागि त के असुर, के देवता, के दानव, के मानव, सबै बराबर हुन् परमात्माका लागि भनेर यसरी प्रश्न गर्नुभयो राजा परीक्षितले। त्यसपछि शुकदेव स्वामीले अब म हजुरलाई एउटा इतिहास सुनाउँछु। हे राजन, भगवानमा कुनै पनि विषमता छैन, भगवानमा कुनै पनि त्यस्ता गुणहरू छैनन्, तर भगवानले यो संसारको आफ्नो सृष्टिलाई सन्तुलन राख्नका लागि कहिलेकाहीँ असुरहरूलाई वध गर्नुपर्छ। आफ्नो सृष्टि बिग्रिन त दिनु भएन नि, आफ्नो घर बिग्रिन दिनु भएन नि। आफ्नो घर बिग्रिन आँटो भनेदेखि त केही न केही उपाय लाएर जसरी भए पनि कठोर कदम चाल सपार्नु पर्यो, बनाउन पर्यो। आफ्नो यो सृष्टिको माया कसलाई छ भन्दा भगवानलाई सबैभन्दा बढी यो सृष्टिको माया छ। त्यसकारणले कहिले कहिले भगवानले त्यस्तो लीला गरे जस्तो देखिन्छन्, तर वास्तवमा भगवानका कोही पनि शत्रु पनि छैनन्, कोही पनि भगवानका प्रिय भन्ने कुरा पनि छैन। सबै सुहृद, सबै एउटै। ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म। ब्रह्मादेखि भुसुनासम्म सबै परमात्माका लागि एउटै हो। त्यसैले अब राजसूय यज्ञको प्रसङ्गमा एउटा संशय भएका थिए युधिष्ठिरलाई, ठुलो शङ्का भयो, युधिष्ठिरलाई शङ्का भयो। शङ्का भइसकेपछि अब उहाँले प्रश्न गर्नुभएको थियो, यी शिशुपाल सधैँ भगवानलाई निन्दा मात्रै गरे, यिनले कहिले स्तुति गरेनन्, भगवानको पूजा गरेनन्, उपासना आराधना गरेनन्, तर यी चाहिँ मुक्त भएर गए। अब हामी सधैँ भगवानलाई भजन गरिरहेका छौँ, भजिरहेका छौँ, अब हाम्रो कहिले मुक्त हुने हो भन्ने कुरो, हामी मुक्ति हामीलाई कहिले मिल्ने भन्ने कुरा थाहा छैन। यो विषयमा त्यतिखेर युधिष्ठिरले पनि जिज्ञासा नारदजी समक्ष राख्नुभएको थियो। अब म हजुरलाई त्यही प्रसङ्ग बताउँछु। भगवानमा जुन भावले प्रेम गरे पनि, जुन भावले प्रेम गरे पनि मान्छे मुक्त हुन्छ। जुन भावले, शत्रु भावले, वैर भावले, दोषपूर्ण बुद्धिले, जस्तो बुद्धिले भगवानको ध्यान गरे पनि मनुष्यले भगवानलाई प्रसन्न गराउँछ। तर एउटा भाव, जस्तो भावले भए पनि भगवानको भजन गर्नु पर्यो। अब गोपीहरूले काम भावले उपासना गरेर भगवानलाई प्रसन्न गराउनु भयो। र अब यसरी वृष्णिवंशीहरूले भगवानलाई सम्बन्धी नाता कुटुम्ब मानेर त्यही भावले भगवानको चिन्तन गर्नुभयो, उहाँहरू पनि मुक्त हुनुभयो। हनुमानजीले स्वामी भाव, आफूलाई सेवक मान्नुभयो, दास्य भाव, आफूलाई भगवानको दास मान्नुभयो। हनुमानजीले यसैबाट, यही पद्धतिबाट उहाँले मुक्ति प्राप्त गर्नुभयो। भगवानलाई प्राप्त गर्नका लागि कुनै पनि भाव पर्याप्त छन्। भगवानमा मन लाग्नु पर्यो, मति लाग्नु पर्यो। जसरी आगोमा जसले छोए पनि पोल्छ, त्यसै गरी परमात्माको भजन जसले गरे पनि, जानेर गरे पनि, नजानिकन गरे पनि त्यसको प्रभाव पर्छ। सबैलाई त थाहा छैन रामको नामको महिमा महत्त्व, सबैले त बुझेको छैन। नबुझिकन पनि राम राम भन्यो भनेदेखि त्यसले पनि त्यो पुण्य प्राप्त गर। अब विद्वान मान्छेले त राम के हो भन्ने कुरो गहिरेर बुझेको छ, साधकहरूले त बुझेको छ। अब उसले भन्यो भने पनि उसले पनि उही पुण्य प्राप्त गर्छ सत्य वस्तुले। त्यसकारणले भगवानको नामले दिने आनन्द त्यो घटी जसले चाहिँ जप गर्यो, जसले त्यसको कीर्तन गर्यो, त्यसले आनन्द पाउँछ। अब अमेरिकनले गर्यो भने अमेरिकनले प्राप्त गर्छ। अब हामी भारतवर्षका, हामी नेपाल जस्तो चाहिँ धार्मिक देशका, हामी चाहिँ यस्तो आध्यात्मिक राष्ट्रका मान्छे भनेर हामीले घमण्ड गरेर हुँदैन। जसले उसले भन्न राम्रोसँग पनि जान्दैनन् बिचरा। मैले यसो सुन्छु अमेरिकनहरूको त्यो टोन चाहिँ होरे होरे भन्छन्, होरे राम हो, होरे राम हो भनिरहेका हुन्छन्। अब भगवान् त्यसैमा आनन्द आइरहेछ। अब भगवान्ले शुद्ध भएन, यो मिलेन तरिका भनेर भन्दैनन्। भावग्राही जनार्दन, भावलाई ग्रहण गर्नेवाला भगवान भएको हुनाले जुन भावले भगवानको भजन गरे पनि मान्छेले मुक्ति प्राप्त गर। अब हामीले पनि जानेर चिनेर अहिले हामी यत्रो यहाँ बसिरहेका छौँ, कतिपटक नारायण भन्छौँ, राम भन्छ, राम के हो भन्ने कुरा कसले, राम बुझेपछि त मान्छे पार भइहाल्यो नि संसारबाट। कृष्ण के हो, राम के हो। त्यसैले अब भगवानको नाम हाम्रो यो कुलमा जन्मेकाले चाहिँ अनिवार्य भगवानको नाम जप्नै पर्ने रहेछ। ल, अहिले भर्खर माताजीले मलाई एउटा यस्तो दिव्य कुरो सुनाउनु भयो। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। जसको अन्तिम क्षणमा पनि यो श्लोक उच्चारण भयो भनेपछि सानो कुरा हो। अन्तिम क्षणमा नाम सङ्कीर्तनम यस्य, भगवानको नाम सर्वोपरि सबैभन्दा उत्कृष्ट छन्। तर मान्छेलाई जति सम्झाए पनि जति भने पनि फेरि लिन चाहिँ जप्न चाहिँ फेरि कोही जप्दै जप्दैन, रटान लगाएर। अब हाम्रो माताजीले चाहिँ यो ठाउँलाई चाहिँ मिराजी जस्तो वृन्दावन जस्तो बनाउनु पर्यो। ल, यहाँ बस्ने टक्क कुर्सी राख्ने, टेबल राख्ने, पानीको बोतल राख्ने, अगाडिपट्टि फलफुल राख्ने, भोक लागेपछि खाने, नत्र भने राधे श्याम राधे श्याम राधे श्याम हरे राम हरे राम गरेर यो ठाउँ चाहिँ एउटा सानो वृन्दावनै जस्तो बनाउनु पर्यो। कृष्ण कन्हैयालालको। यसरी अब भगवानका यी दिव्य प्रसङ्गहरू जुन भावले भगवानमा मनुष्यले मति लगाउँछ त्यो मनुष्य सजिलैसँग संसारबाट पार हुन्छ, सजिलै संसारबाट मनुष्यले पार पाउँछ। जुन भावले लागे पनि हुन्छ, भगवानमा मति लाग्नु पर्यो। अब जुन बेलादेखि हिरण्याक्षले को भगवानले वध गर्नुभयो त्यो बेलादेखि भगवान विष्णुको शत्रु भएका थिए हिरण्यकशिपु। अब उनले भगवानलाई, नारायणलाई आफ्नो शत्रु ठान्थे र उनले यसरी दिग्विजय गरे, सबैलाई आफ्नो वशमा राखे, सबैलाई वशमा राखे। हिरण्यकशिपुले सारा ब्रह्माण्डलाई वशमा राखे। अब त्यसपछि यसरी उनका छोराहरू थिए, सबै चार भाइ छोराहरू थिए। ती चार भाइ छोरा मध्येमा प्रहलादजी भगवानको श्रेष्ठ भक्त हुनुहुन्थ्यो। उत्तम शील, उत्तम गुण, उत्तम आचारले युक्त पुत्र पनि उहाँको हुनुहुन्थ्यो। अब हिरण्यकशिपुले अत्यन्तै शक्तिशाली हुने विचार गरे, यति धेरै शक्तिशाली हुने विचार गरे हिरण्यकशिपुले। अब उनले चाहिँ शक्ति प्राप्त गर्नका लागि ब्रह्माजीको ठुलो तपस्या गरे, ब्रह्माजीको अत्यन्तै ठुलो तपस्या गरे र ब्रह्माजीलाई खुसी बनाए। ब्रह्माजीको उनको तपस्याले अब ब्रह्माजीले वरदान दिन भनेर आउनुभयो र भन्नुभयो, हे ब्रह्मन, म हजुरलाई के वरदान दिउँ? वर दिनेवाला म प्राप्त भइसकेको छु, हजुरले यो वरलाई स्वीकार गर्नुहोस्। उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोसि काश्यप वरदो हमनुप्राप्तो व्रियतामिप्सितो वरः। हजुरले चाहेको कुरा हजुरले मसँग माग्नुहोस्, म हजुरलाई वरदान दिन तयार छु भनेर ब्रह्माजीले भन्नुभयो। र अब हिरण्यकशिपुले मिठो स्तुति गर्नुभयो, पहिला ब्रह्माजीको प्रशंसा गर्नुभयो। केही लिनु छ कसैसँग भने पहिला प्रशंसा गर्नुपर्छ। हेर्नु, प्रशंसा नगरिकन कहाँ हुन्छ? मान्छेको सबैको सम्मान आदर गरेपछि बल्ल मान्छेको मन फराकिलो बन्छ। अब यसरी उहाँले प्रशंसा गर्नुभयो, हे ब्रह्मा, हजुर नै सृष्टिकर्ता हो, हजुर नै पालनकर्ता हो, हजुर नै संहारकर्ता हो भनेर यसरी स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो। र अब उहाँले वरदान माग्नुभयो, मलाई यस्तो वरदान चाहिएको छ, मेरो कसैबाट पनि मेरो मृत्यु नहोस्, दिनमा पनि मेरो मृत्यु नहोस्, रातमा पनि मेरो मृत्यु नहोस्, कुनै अस्त्रबाट पनि मेरो मृत्यु नहोस्, भूमिमा पनि मेरो मृत्यु नहोस्, आकाशमा पनि मेरो मृत्यु नहोस्, कुनै मान्छेबाट पनि जनावरबाट पनि मेरो मरण नहोस्, यस्तो सर्पले पनि मलाई मार्न नसकुन्, ठुला ठुला अजिङ्गरले पनि मलाई मार्न नसकुन्, म एकाधिपति, यो संसारको एकाधिपत्य ममा आओस् र मेरो प्रतिद्वन्द्वी, मेरो प्रतिपक्षी विपक्षी कोही पनि नहुन्, यस्तो किसिमको वरदान मागे हिरण्यकशिपुले भगवान ब्रह्माजीसँग। अब हे बाबु, हे हिरण्यकशिपु, तिमीले साह्रै दुर्लभ वर मागेका छौ मसँग, यो वर सजिलो छैन, अमर हुने इच्छा, तिमीले कसैबाट पनि मेरो मृत्यु नहोस्, मरण नहोस् भनेर जुन वर मागेका छौ त्यो वर दुर्लभ छन्, तर म तिमीलाई यो वरदान दिन्छु, तिमीलाई देवताले पनि नमारुन्, असुरहरूले पनि नमारुन्, तिमीले सारा तिनै लोकमाथि विजय प्राप्त गर, यक्ष रक्षस पिशाचहरू प्रेत भूतहरू कसैले पनि तिम्रो मृत्यु, तिम्रो मरण, तिमीलाई मार्न नसकुन् भनेर यसरी वरदान दिनुभयो। त्यसपछि अब उनले सबैलाई बसमा राखे, देवतालाई नै बसमा राखे, दानवहरूलाई पनि बसमा राखे, यक्ष गन्धर्वहरूलाई पनि बसमा राखे, तिनै लोकलाई उनले बसमा राखे, सबैलाई उनले दुःख दिन थाले, सताउन थाले। र देवताहरूले भगवानसँग प्रार्थना गरे, हे भगवान, हे हरि, हामी त साह्रै कष्टलाई प्राप्त गरेका छौँ, दुःखलाई प्राप्त गरेका छौँ। अब हजुरले यो हिरण्यकशिपुलाई जसरी भए पनि समाप्त गर्नु पर्यो, वध गर्नु पर्यो भनेर देवताहरूले प्रार्थना गरे भगवान नारायणसँग। र अब भगवान नारायणसँग प्रार्थना गरिसकेपछि भगवानले भन्नुभयो, हे देवताहरू, हे विबुध श्रेष्ठ, हजुरहरू नडराउनुहोस्, हजुरहरू चिन्ता नमान्नुहोस्। अब हजुरहरूलाई म निर्भय बनाउनेछु। हिरण्यकशिपुको म समय आएपछि यिनलाई ठिक गर्नेछु। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सभा आसु विनश्यति। जब मान्छेले देवतालाई द्वेष गर्छ, वेदमाथि द्वेष गर्छ, गाईहरूमाथि द्वेष गर्छ, ब्राह्मणहरूमाथि द्वेष गर्छ, साधु सन्तमाथि द्वेष गर्छ भने ममा धर्ममा द्वेष गर्ने मान्छे त्यो चाँडै नष्ट हुन्छ, त्यो छिट्टै समाप्त हुन्छ। त्यसकारणले हजुरले चिन्ता गर्नु पर्दैन। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सभा आसु विनश्यति। त्यो चाँडै नष्ट हुन्छ। जो धर्ममा द्वेष गर्छ, जो साधु सन्तमाथि द्वेष गर्छ, वेदमाथि वेदको जो निन्दा गर्छ, त्यसको सबै पुण्य चाँडै खरानी हुन्छ, सबै समाप्त हुन्छ। त्यस कारणले मनुष्यले कहिले स्वप्नमा पनि भजन गर्नेवाला मनुष्यले, आत्माको कल्याण चाहने मनुष्यले धर्मको निन्दा गर्न हुँदैन, वेदको निन्दा गर्नु हुँदैन, गाईको निन्दा गर्नु हुँदैन, ब्राह्मणहरूको निन्दा गर्न हुँदैन। त्यसो भयो भने मनुष्यको सबै कुरा क्षीण हुन्छ, नष्ट हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। धर्मे मयि च विद्वेष सभा आसु विनश्यति, त्यो चाँडै नष्ट हुन्छ। त्यस कारणले गरेको धर्म किन फलीभूत हुँदैन भन्दा हामीले पाप गर्न पनि छोडेका हुँदैनौँ। त्यस कारणले गर्दा हामीले नगरेको छौँ जस्तो मलाई लाग्दैन। हामीले धर्म नगरेको, हामीले शुभ कर्म।